आजको हाम्रो पदयात्रा समुद्री सतहबाट 3794 मिटरको उचाइमा रहेको पाथीभरा मातातर्फ रहेको छ। कामनाकी देवीको रूपमा चिनिने यो मन्दिरमा शुद्ध मनले प्रार्थना गरेर केही इच्छाहरू मागियो भने पूरा हुने विश्वास गरिन्छ।
दिदीलाई गाह्रो भए जस्तो छ साह्रै।
आजको यो भिडियोमा वर्षैपिच्छे हजारौं भक्तहरू आउने यो मन्दिरको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ, जानलाई कतिको कठिनाइ छ, त्यहाँबाट के कस्ता दृश्यहरू देख्न सकिन्छ लगायतका सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ।
ओन्ली बोलेरो है गाइस, ओन्ली बोलेरो। बोलेरो बाहेक अरू गाडी आँट गर्ने नै होइन यो ठाउँमा। सुमो, स्कर्पियो आउट। सकिन्न बर्खा टाइममा ताप्लेजुङ आउन है। ओन्ली बोलेरो हेर्नु, सबै बोलेरो नै Bolero, power of Bolero.
Okay guys, welcome to third day. आज चाहिँ थर्ड डे होइन ताप्लेजुङ यात्राको। सो हामी चाहिँ हिजो चाहिँ उता के अरे सुकेतार भन्ने ठाउँमै बसेको थियौँ, आउन ढिलो भएर होइन। अहिले चाहिँ बाटो यति खत्तम रहेछ कि बाइक चाहिँ तलै छोडेर चाहिँ अहिले यो यहाँको लोकल गाडी भन्ने कि के भन्ने त्यस्तोमा आएको। पर पर्सन 400 लिँदो रहेछ है। अनि यो मनसुन टाइममा चाहिँ यो जबरजस्ती बाइकमा चाहिँ नआएकै बेटर है, बाटो लास्टै खत्तम रहेछ। गाडी नि यो बोलेरोहरू बाहेक यो नर्मल त्यो स्कर्पियो सुमोहरू नि अलिक नचढ्ने टाइपको रहेछ कि, अनि त्यो लेभलको अफरोड छ होइन। सो आउँदा चाहिँ अलिक विचार पुऱ्याएरै आउनुहोस्। अनि अहिले चाहिँ यो के भन्छ तल्लो फेदीमा छौँ हामी, तल्लो फेदी भन्छ के भन्छ ठ्याक्कै थाहा भएन, सायद त्यही होला है। अब यहाँबाट चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। एन्ड अहिले यहाँको अल्टिच्युड भनेको चाहिँ अराउन्ड 2700 मिटरमा छौँ है अहिले। अब पुग्ने भनेको चाहिँ मन्दिर चाहिँ अराउन्ड 3800 भनेपछि लगभग 1000 एबभ चाहिँ अब हिँड्नुपर्छ। ल त्यही हो, हेर्दै गर्नुहोस् भिडियो। आजको डे के कस्तो हुन्छ, पानी पर्ला जस्तो नि छ है। त्यति
भ्यू हेर्नुहोस् है, भ्यू यस्तो दामी देखिरहेछ नि बिहान बिहान। अहिले चाहिँ यो हिँड्ने ठाउँमा चाहिँ यसो ट्रस टाइपको नि राखिदिएको रहेछ है, पानी पर्दा हिँड्न सजिलो होस् भनेर। अब कहाँसम्म छ चाहिँ थाहा भएन, let's see.
So guys अहिले चाहिँ हिँडिरहेको छु है, पानी सिमसिम सिमसिम परिरहेछ मसिनो, तर टेन्सन छैन किनकि मसँग प्लास्टिक छ रेनकोट। सो पहिलाको भन्दा चाहिँ एकदम डेभलप भइसकेको रहेछ यो ठाउँ चाहिँ। हिँड्ने ट्र्याकहरू हेर्नु न, पुरै ढुङ्गा ओछ्याएको, त्यहाँ अलि उकालो ठाउँतिर चाहिँ पुरै त्यो के भन्छ खुट्किलो बनाइसकेको रहेछ। अनि आज मान्छे चाहिँ अब अराउन्ड 1000-1200को हाराहारीमा छ अरे आज दर्शन गर्न आउनेहरू। अब म्याक्सिमम् त पुगिसक्यो नै होला, किनकि त्यो हिजो नै सानो फेरी र ठुलो फेरी आएर बस्नेहरू त पुगि नै सक्यो होला। अब हामी चाहिँ हिजो आइपुग्न सकेन नि त माथि, त्यो भएर तल सुकेतारमै बसियो। सुकेतारबाट बिहान 4:30को गाडी चढेको, गाडीले लगभग 6 बजी यहाँ ल्याइपुर्याएको थियो। त्यही हो, 1.5 घन्टा जति चाहिँ लाग्दो रहेछ है। अनि आजको डे 3 को खर्च भनेको चाहिँ त्यही हो, हिजो बसेको होटेलमा होटेल चार्ज 1000, अनि के भन्छ खाना सादा खाना 300, 1300 भयो। अनि आज अघि बिहान गाडी भाडा 400, लगभग 1700 सक्यो है अहिलेसम्म। ल हेर्दै गर्नु भिडियो। सो गाइज अहिले चाहिँ यहाँ चिया खाँदैछु है, बिहानदेखि केही खाएको थिइनँ होइन, अनि हल्का जिउ तताउनु पऱ्यो भनेर। हुन त हिँडेरै तातिसक्यो है, अब यो ज्याकेट नि खोल्ने बेला भइसक्यो। नर्मल एउटा टी सर्टमै हिँड्न सक्ने रहेछ अहिले। यहाँसम्म चाहिँ अब माथि पुगेपछि चाहिँ के हुन्छ थाहा छैन होइन। ल let's drink T भन्छ कि it T भन्छ। अघि तल मन्दिर
4000 मिटरमा भनेर यस्तै पिलर एउटामा लेखेको थियो होइन। अनि यहाँ चाहिँ 3500 मिटरमा रहेछ कि फेरि। अब यो सही हो या तलको सही हो थाहा भएन है। फेरि त्यो गुगलमा हेर्ने हो भनेदेखि चाहिँ पाथिभराको अल्टिच्युड चाहिँ फेरि 3700 कि 3800 मिटर छ कि फेरि। यहाँ तिन थरी कुरा निस्क्यो। अब एक्ज्याक्ट एल्टिच्युड कति हो भन्ने चाहिँ अब कन्फ्युज भएँ है म आफै पनि। ल साथीहरू, मन्दिरको अर्को उचाइ नै निस्क्यो है। यहाँ चाहिँ 3794 रहेछ। ल चार थरी उचाइ निस्क्यो, 3500, 4000, 3800, अहिले 3794। सो अहिले चाहिँ म मकै खाँदै हिँडिरहेको छु है। तल यो त अघि चिया खाएको पसलको दिदीले भन्नुभएको अरू खानेकुरा चाहिँ खाँदै हिँड्न मिल्दैन रे, मिल्दैन भन्नाले अब मन्दिर दर्शन गर्न जान मिल्दैन रे, अनि मकै चाहिँ मिल्छ अरे के। सो त्यहाँबाट थोरै मकै लिएर अहिले चाहिँ मकै खाँदै हिँडिरहेको छु। अनि भोको पेट भएर हो कि के हो है, मकै नि यति मिठो लागिरहेको छ क्या। अनि अहिले चाहिँ म 3000 मिटरको अल्टिच्युडमा छु। अनि अहिलेसम्म चाहिँ त्यस्तो सास फेर्न गाह्रो यताउति चाहिँ केही भएको छैन है। अनि यो हिँड्ने ट्र्याक नै राम्रै रहेछ, सबै ढुङ्गासुङ्गा ओछ्याएर एकदम हिँड्न मिल्ने बनाइदिनु भएको रहेछ होइन। सो thank you यहाँको समितिलाई, अनि जसले गर्दा चाहिँ अब भक्तजनहरूलाई चाहिँ हिँड्नलाई चाहिँ केही हदसम्म चाहिँ सजिलो भएको छ है। अनि मनसुनको टाइम भएर होला भुसुना चाहिँ यति उडिरहेको छ कि अहिले यत्तिकै बस्दा नि यस्तो उडिरहेको छ कि चिलाउने गरी कति टोकिरहेको छ क्या। र त्यही हो, अब माथिल्लो फेरि पुग्न चाहिँ अब 15-20 मिनट लाग्छ होला। त्यहाँ गएर चाहिँ पूजाको थालीसाली यताउति के के किन्नुपर्ने हुन्छ, अनि त्यहाँबाट फेरि हिँड्नुपर्ने हुन्छ है त। ल माथिल्लो फेरि सुरु भयो है। हालत खराब भइसक्यो। हिजो सकेसम्म चाहिँ यहीँ आएर बस्ने प्लान थियो है, तर तल्लो फेदीमा नि आउन सकिएन कि पानी परेर। सो पुरै पालै पाल टाँगिरहेको रहेछ सबै ठाउँमा। अनि होटेलहरू चाहिँ यिनीहरूै हो होइन, प्रायः सबै टिनले काठले बनाएको खाली होटेलहरू छ। लास्ट टाइम आउँदा चाहिँ यही ठाउँमा आएर बसेको। अब हिजो यहाँ आएर बसेको भए चाहिँ अहिलेसम्म मन्दिर दर्शन गरेर नि फर्किँदै हुन्थे, त्यही भएर आज गाह्रो भयो। छुट्टै संसार छ यताको नि घरहरू होइन। अनि यो बाहिर बेच्न राखेको मालासाला यताउतिले छुट्टै लुक्स दिइरहेछ है, दामी भाइब्स। अनि अल्टिच्युडको कुरा गर्ने हो भनेदेखि अलमोस्ट 3200-3300 अल्टिच्युड गेन गरियो होइन। अब मन्दिर पुग्न अझै बाँकी छ 500-600 मिटर। अब यहाँबाट चाहिँ म्याक्सिमम् बाटो चाहिँ ठाडै छ, उकालो छ, त्यो भएर चाहिँ I think मलाई चाहिँ 2 घन्टा लाग्छ कि, let's see. Okay, अहिले चाहिँ म माथिल्लो फेदीमा छु एन्ड के अरे स्टार्ट हुने चाहिँ यहीँदेखि रे। सो अब यहाँबाट ढोगेर जान लागिरहेको छु है म चाहिँ। ल स्टार्टिङ पोइन्ट खास चाहिँ यो रहेछ है। यहाँदेखि यहाँ दर्शन गरेर चाहिँ माथि जाने रहेछ होइन। सो अब यहाँ दर्शन गर्न लागिरहेको छ। अनि मान्छेहरू जति नै भक्तजनहरू आउनुभएको छ यहीँबाट दर्शन गर्दै माथि लाग्ने रहेछ कि। सो अब म नि जान्छु यहाँ भित्र दर्शन गर्छु अनि यहाँ उकालो लाग्छ है। यता नि थुप्रै रहेछ हो, यता छ, यहाँ माथि छ, माथि छ होइन, यहाँ नि छ पाथीभरा माताको मूर्ति यहाँ छ होइन। अनि यता नि धेरै टाँगेर राखेको छ रहेछ, एकदम राम्रो देखिने गरी। यता यता नि के के छोपेर राख्नु भएको छ थाहा भएन। It's beautiful.
Narayan Saraswati Haridevi Narayan Om शक्ति पीठाय नमो नमः देव्यै नमो नमः।
धन्यवाद। ल अब यहाँ स्टार्टिङ ठाउँ दर्शन गरियो।
ठाउँ ठाउँमा चाहिँ यस्तो के अरे बस्ने ठाउँहरू चाहिँ स्टेसनहरू चाहिँ टन्नै बनाइदिएको छ है। यता तलदेखि नै छ। अनि चर्पीहरू नै ठाउँ ठाउँ बनाइदिएको छ। अनि चर्पी चाहिँ अब कतिको सफा छ फोहोर छ त्यो चाहिँ मलाई थाहा भएन, म चाहिँ गएको छैन होइन। अब पब्लिक टाइपको भनेपछि मेरो विचारमा फोहोरै होला। त्यही हो। अहिले चाहिँ अलमोस्ट 3500 अल्टिच्युड गेन गरियो, अब अझै बाँकी छ होइन। अब सरासरी हिँड्यो भनेदेखि त्यही हो के अरे आधा घन्टा एक घन्टा त्यस्तै होला। अनि यहाँको एउटा भरिया दाइले सिकाएको के यस्तो उकालोमा चाहिँ हामी स्ट्रेट हिँड्ने होइन रे के, यताबाट यसरी जाने रे कुनामा, अनि यहाँबाट यसरी जाने रे के। त्यो हुँदा चाहिँ खुट्टालाई चाहिँ ठाडो प्रेसर पर्दैन रे। अनि मैले ट्राई गरी हेरेको कि होइन, साँच्चीकै अलि हल्का त्यो सजिलो चाहिँ हुने रहेछ है यसरी हिँड्दा चाहिँ। अब यता गयो होइन, सिधै उकालो नचढ्ने के, यता दायाँ बायाँ दायाँ बायाँ गर्दै जाँदा चाहिँ सजिलो चाहिँ हुने रहेछ। तपाईँहरू नै ट्रेक गर्दा चाहिँ एकचोटि विचार गर्नु होला। ल यहाँ रहेछ डेन्जर उकालो, यहाँ तलकै उकालोहरूले यहाँ सट्ट खाइसक्यो। पुगेर आउनुभयो आमा?
हजुर बाबु, धरानबाट।
कहाँदेखि आउनुभयो? हेलो, ए धरानदेखि।
हाई। हजुर।
राम्रोसँग जानु है। हस् हस् आमा, आफू कहिले पुग्ने नै ठेगान छैन। डेन्जर ठाडो उकालो रहेछ यार यो ठाउँमा। अझ मेन उकालो त कहाँ हो छ जस्तो लाग्थ्यो मलाई पहिला आउँदा है, पुरा त्यो नागबेली टाइपकै थियो कि। यहाँ चाहिँ हल्का कम जस्तो देखि न यही हो कि यही भइदिए त हुन्थ्यो यार, एकैचोटिमा तर्थ्यो नि त। सलग रुख हेर्नु न बाबा कति ठुलो कि आम्मा। हिँड्ने बाटो हेर्नु न साथीहरू, यति दामी छ कि। अनि आज चाहिँ राम्रो कुरा चाहिँ के भइरहेछ भन्दाखेरि घाम लागेको छैन। त्यो घाम नलागेको हुनाले चाहिँ हिँड्न हल्का सहज चाहिँ भइरहेछ है। हुस्सु लागिरहेछ। अघि तल त सिमसिम पानी पऱ्यो कि अब यो हुस्सुको सिटो होइन फेसमा परिरहेको थियो कि, हिँड्नलाई यस्तो सजिलो भएको थियो। अनि पुग्न नि कति टाइम छ भन्ने नि थाहा नै भएन है। कसैले आधा घन्टामा पुग्छ रे, कसैले एक घन्टा लाग्छ रे। हुन त आफ्नो हिँडाइमा भर पर्ने कुरा होला होइन। जे होस् गइरहेको छु, दामी छ है दामी छ। तर मेरो यो लुगा चाहिँ अलि भएन क्या, लुगाको कलर र यो ब्याकग्राउन्डको कलरहरू एउटै भएर चाहिँ अलि दामी देखिन होला। रातो ज्याकेटहरू या निलो ज्याकेटहरू लाएर आएको भए चाहिँ बबाल देख्थ्यो होला यार। के गर्नु, लुगा छैन घरमा। ल मान्छेहरू फर्किन थालिसक्यो है, आफू जाँदैछु। हेलो ब्रदर, कहाँदेखि कतादेखि हो? हेलो, कहाँदेखि आउनुभयो तपाईँहरू? के हो ल छिमेकी नै परिएछ। हजुर म हजुर हजुर काठमाडौँ कताबाट आउनुभयो दाइ? ए हामी म चाबेल
ए म विशाल नगर।
हो।
छिमेकी पर्यो।
ल मलाई एक्लै छोडेर जानुभयो त। ल यहाँ दिदीलाई गाह्रो भयो जस्तो छ साह्रै। पोर्टरहरूको नि व्यवस्था छ है यहाँ। कोही कोहीको भागल सागल हुन्छ नि त, जबरजस्ती ए भागल राखेपछि त जानै पऱ्यो होइन, ज्यानले दिँदैन, अनि भरियालाई बोकाएर भए नि जानु पर्यो होइन भाइ। के छ? मेन ठाडो उकालो चाहिँ यहाँ हो है, बल्ल याद आयो। ल यो ठाडो उकालो क्रस गरेपछि चाहिँ अलि स्लोप स्लोप टाइपको छ, त्यसपछि चाहिँ मन्दिर पुगिन्छ। मेन चाहिँ यही हो, यही क्रस गर्न टाइम लाग्छ। ल यो जति पनि काटिएको रुखहरू छ यो केबल कारको लागि रुट रे है, यहीँ हुँदै ल्याउँछ रे। आम्मा डेन्जर काटिएको छ तल तलदेखि नै। ल हिँड्दैछु म, मस्त थाक्यो यार। तर 1 घन्टा भयो कन्टिन्यू हिँडेको होइन, अहिलेसम्म ब्रेक चाहिँ कहीँ लिइनँ कि। आज राति पानी परेको थियो कि के हो थाहा भएन। जे होस् भुसुनाले चाहिँ आराम गर्न चाहिँ दिएको छैन है लु, त्यही भएर चाहिँ हिँड्या हिँड्दैछ, बाटो चाहिँ कटिरहेछ। यसो थकाइ लाग्यो भनेर एकछिन बस्न खोज्यो है। भुसुना आमामामा मौरीले छोप्या जस्तो छोप्न आउँछ, अनि त्यो हिसाबले कहीँ बसेको छैन, बरु बिस्तारै आफ्नै ताला हिँडिरहेको छु होइन। ए अगाडि नै कोही छैन, पछाडि नै कोही छैन, हिँडिरहेको छु बिस्तारै। अब 1 किलोमिटर जति बाँकी छ रे, हेरौँ कति टाइम लाग्छ अब। ल त्रिशुल चाहिँ यता नै गाडेको छ है तन्नै। ल अलि माटोको कलर र त्रिशुलको कलर एउटै भएर चाहिँ अलि देखाएको छैन होला, त्रिशुलै त्रिशुल हो है यो। ल यस्तो दामी भ्यू छ यार, वाउ। अनि यहाँ चाहिँ गेट बनाउँदैछ है यो, जेनेरेटर ल्याएर पुरा ग्वाइँ ग्वाइँ काम गरिरहेछ। अनि यो चाहिँ मन नपर्ने पार्ट हो कि, फोहोर हेर्नु न यस्तो जथाभावी फाल्छ कि, यस्तो पवित्र स्थलमा आएर, तीर्थस्थलमा आएर है फोहोर चाहिँ गर्न नहुने हो। खै मान्छेहरूको किन बुद्धि नआयो। भक्तजनहरूको लागि हिँड्नको लागि चाहिँ तल ठाडो उकालोदेखि चाहिँ पुरै यो ट्रस लगाइदिएको छ है, पानी सानी पऱ्यो नि आनन्दले हिँड्न सकिन्छ। ओके गाइज, अलमोस्ट मन्दिर चाहिँ आइपुग्यो है। यो मन्दिर एरियाको मेन प्रवेशद्वारबाट चाहिँ छिरियो। सुन्न सक्नुहुन्छ घन्टीको आवाज है, मजाले गुन्जिन थालिसक्यो। अब मन्दिर चाहिँ अलिकति माथि हो यता, अब यहाँबाट 2-3 मिनट हिँड्नुपर्छ होइन। जस आइयो है, आइयो। क्या खुसी लागिरहेको छ कि। लास्ट टाइम आउँदाखेरि चाहिँ यता पुरै हिउँनै हिउँ थियो कि, म चाहिँ चैत महिनामा आएको थिएँ है। अहिले चाहिँ पुरै हरियो घाँस पलाइरहेको रहेछ। अनि त्यो बेला त चिसो नै थियो है, अहिले त गर्मी छ यार। अब यो जुन लगाइरहेको लुगा छ त्यो लुगा नि कहाँ खोलेर फालौँ चाहिँ भइसक्यो।
गणेशलाई।
ल साथीहरू, मन्दिर दर्शन गर्न छिरियो है। मन्दिर चाहिँ यहीँ अगाडि छ, देख्नुहुन्छ एकछिन। सो गाइज, मैले चाहिँ घन्टी र त्रिशुल लिएर आएको थिएँ। घन्टी चाहिँ उता चढेँ होइन, त्रिशुल चाहिँ यहाँ बाँध्ने रहेछ। सो माताको लागि मेरो तर्फबाट त्रिशुल।
त्यो खोलेर त्यहाँ यो एउटा चुम्ली माथि चढाइदिनु, अरू चुम्ली ए यहाँ रहेछ, त्यही चढाउनु तिमीले।
सबै यहाँ चढाउनु पर्ने। चिम्सी कहाँ?
चुम्ली यहाँ आउँदो रहेछ नि, त्यो खोलेर त्यहाँ टक्कै चढाइदिनु। त्यो माथि चढाइदिनु।
ल यता चाहिँ बलि दिने ठाउँ रहेछ मातालाई होइन। तर मैले बुझ्न नसकेको कुरो चाहिँ यहाँ के निस्क्यो भन्दाखेरि बलि चाहिँ चल्ने रहेछ। अनि तल ठुलो फेदी कता कता चाहिँ अब पाथीभरा जानलाई चाहिँ अब माछा मासु खानुहुन्न, मासु चल्दैन यताउति भन्दो रहेछ कि। अब त्यो चाहिँ कसैलाई थाहा छ भन्ने भन्दिनँ है। यहाँ बलि चढ्ने अब त्यो मासु खान चाहिँ नहुने टाइपको कुरा चाहिँ खास किन गरेको रहेछ भन्ने मलाई चाहिँ थाहा भएन। If someone कसैलाई थाहा छ भनेदेखि प्लिज भनिदिनु है, मलाई चाहिँ अलि यो कुरा चाहिँ अलि जिज्ञासा लाग्यो। ओके गाइस, मन्दिर दर्शन गरियो फाइनल्ली होइन। अनि यो मन्दिरमा चाहिँ म फर्स्ट टाइम चाहिँ अर्कै ग्रुपसँग आएको थिएँ, अनि त्यो टाइममा चाहिँ त्यही ग्रुपसँग फेरि आउने कुरा थियो होइन। तर के भइदियो त भन्दाखेरि त्यो जुन पहिला आएको ग्रुप थियो उहाँहरूसँग चाहिँ अहिले म कन्ट्याक्टलेस छु होइन। म मात्र उहाँहरू नि कन्ट्याक्टलेस छ, म नि कन्ट्याक्टलेस छु। मतलब त्यो बेला आउँदा जुन रिलेसन थियो त्यो रिलेसन चाहिँ अहिले छैन। That's why उहाँहरूसँग चाहिँ आउन पाइनँ। म चाहिँ अब आफ्नै तरिकाले आएँ, अब उहाँहरू नि आफ्नै तरिकाले आउनुहुन्छ होला होइन। ठिकै छ, अब नमिलेको कुरामा त अब भगवान्ले नै बुझिहाल्नुहुन्छ नि। अनि मैले मेरो साथीभाइ सबै फ्यामिली इष्टमित्र सबैको लागि प्रे गरिदिएको छु, सबैको राम्रो होस् है। स्पेसल्ली चाहिँ मलाई मेरो एउटा साथीले चाहिँ उसको नाममा प्रे गरिदेऊ भनेको थियो, मैले उसको नाममा प्रे गरिदिएको छु र भगवान्ले मेरो साथीको सबै मनोकामना पुरा गरिदियोस् ल। सो यता माथि नै केही छ जस्तो लाग्यो है, त्यही भएर चाहिँ म यहाँ के रहेछ हेर्न जाँदैछु। ल यता नि यस्तो छ है, तर यो के हो चाहिँ थाहा भएन।
किराँत मन्दिर भन्छन्।
किराँत मन्दिर, ल यो चाहिँ किराँत मन्दिर रे, यता नि रहेछ होइन किराँत मन्दिर। यहाँ चाहिँ पुरा लोङदारहरू नि रहेछ ल, टन्नै दाउरा सौरा चाहिँ पूजा सुजाकै लाग्यो होला सायद, I don't know है। अनि यो के को लागि नि थाहा भएन है मलाई चाहिँ। ल मोटामोटी यही भयो, मन्दिर दर्शन गरियो होइन, आनन्द आइरहेछ है। अब यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ। अब त्यही फेदीसम्म पुग्न चाहिँ सायद अब त ओह्रालो हो, 1 आवर जति लाग्छ होला। त्यहाँ पुगेपछि चाहिँ अब खाना खाइन्छ, खाना खाएर अब सकेसम्म खाना खाएर चाहिँ ताप्लेजुङ झर्छौँ। हिजो जहाँ बसेको थियौँ बाइक जहाँ थियो होइन, त्यहाँबाट नि सकियो, टाइम भयो भनेदेखि चाहिँ अझै तलतिर झर्छु। Let's see what will happen, के हुन्छ आजको। ल किप वाचिङ this video है। यो ठाउँको मलाई अलि यो समयमा चित्त नबुझेको चाहिँ ठाउँ चाहिँ लास्टै फोहोर देखिरहेछ होइन। अनि हिउँ लागेको बेलामा चाहिँ कसो हिउँले चाहिँ सब पुरिदिन्छ, सफा देखिँदो रहेछ। म लास्ट टाइम आउनु नि त्यही थियो, सफा थियो कि, अहिले त लास्टै फोहोर देखिरहेको छ। अनि यो झिङ्गा भुसुना अति नै के हेर्नु न यस्तो फोहोर छ। अनि यो भुसुनाले त तपाईँलाई एकछिन पनि आरामले बस्नु दिँदैन है यो टाइममा चाहिँ। अब हिँड्न चाहिँ सजिलो हुन्छ, शीतल छ होइन, त्यो छुट्टै कुरो, तर भुसुनाले चाहिँ वाइल्डै हान्छ। चौरी गाई देखियो है, गाई चौरी गाई कत्रो हो, आमामामा डेन्जर ठुलो रहेछ ल, मोटो नि फेरि डेन्जर मोटाएको रहेछ ल। यता गाई नि छ। ओके गाइस, ल फर्किँदैछु। अहिले चाहिँ फेदी आइपुग्न लागेँ होइन। अहिले चाहिँ ठुलो फेदी आइपुगियो, फर्कियो होइन। जाँदा 3 घन्टा लाग्थ्यो, आउँदा त 1 घन्टामै आइपुगियो। अब यो ठाउँमा खाना अघि भनेर गएको छु, पाक्यो कि पाकेन, खाना खाएर ब्याक टु बाइक भएको ठाउँ। ल टुङ्बा खाने भए चाहिँ यता छ है, टोङ्बा भन्छ कि टुम्बा भन्छ। सो गाइस, म चाहिँ अब खाना खान लाग्यो, खाना पाकिसक्यो अरे होइन। फेदीमा छु, यस्तो छ होटेलको अवस्था होइन। तपाईँहरू पाथीभरा आउँदा फेरि ठुलो फेदीमा बस्न आउनुभयो भने बस्ने ठाउँ चाहिँ यस्तै हो है। सबै ठाउँमा काठको घर मात्रै हो, अट्याच बाथरुम यताउति तातो पानी यो त्यो सिस्टम छैन यहाँ। सो गाइज, ए खाना खान लागिरहेको छ है यहाँ फेदीमा, सादा खाना।
तल्लो फेरि आइपुग्यो। अब चाहिँ गाडी खोजेर गाडी चढेर तल सुकेतार जानुपर्ने हुन्छ बाइक भएको ठाउँमा। त्यसपछि टार्गेट छ फिदिम, let's see के हुन्छ।
ओके अलराइट गाइज, म चाहिँ त्यो हिजो जुन ठाउँमा बसेको थिएँ होटेलमा त्यो ठाउँबाट चाहिँ निस्किसकेँ। अनि अहिले टाइम भएको छ 4:45 होइन। अनि तिन घन्टाभित्रमै त्यो फिदिम बजार पुग्छ भन्ने भन्नुभएको थियो त्यहाँ होटेलको दाइलाई सोधेको होइन। सो अब फिदिमै गएर बस्छौँ अनि भोलि त्यहाँबाट फर्किन सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ अब फिदिमतर्फ लाग्दैछ है। अनि त्यही हो, मौसम यही हो है, तुवालै तुवालो लागेको छ। अनि प्लस त्यो के भन्छ अरे सिमसिम सिमसिम पानी परिरहेको छ। सो रेनकोट सेनकोट यताउति सब ओढेर निस्कियो। एन्ड अहिलेसम्मको खर्च भन्नुपर्दा चाहिँ अब बिहानको त मैले भनिहालेँ, त्यसपछि खर्च भएको भने त्यही हो, चिया खाँदा चिया अनि यता पानी सानी त्यो जुस यताउति गर्दा पर पर्सन 300, अनि उता पूजाको सामान किन्दा 500, अनि खाना खाँदा 400 खर्च भएको छ होइन। त्यो अनि फर्किँदा फेरि त्यो गाडीमा चाहिँ 400 परेको छ। अब टोटल चाहिँ अब बिहानदेखि के कति भयो मैले चाहिँ हिसाब गरेको छैन, तपाईँहरू आफै हिसाब गर्दै गर्नु है। ल साथीहरू हेर्नुहोस् है, ताप्लेजुङ बजार चाहिँ यही हो। हिजो बेलुका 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 आइपुग्यो नि त, सो हिजो खासै केही देख्नु भएन होला। सो तपाईँहरूको लागि भनेर मैले यो यस्तो पानी झरीमा नि भ्लग बनाइरहेको छु, तपाईँहरूलाई यो ताप्लेजुङ बजार देखाइदिउँ भनेर। यो सायद पुरानो बजार होला होइन, पुरानो घरहरू नै छ। अलि अगाडि गएपछि चाहिँ नयाँ नयाँ घरहरू नै छ है, बिल्डिङहरू नै छ, दामी छ। कम्पेयर टु इलाम यताको बजार चाहिँ मलाई व्यवस्थित नै लाग्यो, प्लस त्यो ठुलो पनि लाग्यो के इलामको सदरमुकाम भन्दा। फुङलुङ के के भन्थ्यो, फुङलिङ रहेछ, फुङलिङ यो ठाउँको नाम चाहिँ, सदरमुकामको नाम चाहिँ। अनि यहाँ एउटा स्ट्याचु छ होइन, अब स्ट्याचु चाहिँ एउटा लेडिजको रहेछ, नाम लेखाएको छ भनेदेखि फाल्गुनन्द चोक, फाल्गुनन्द कोही होला, फाल्गुनन्द लिम्बूहरूको हो कि के हो, ल जोसुकै होस् होइन। बस पार्क चाहिँ यहीँ हो तल, बसहरू, सुमो, बोलेरो होइन। यो ठाउँमा चाहिँ म्याक्सिमम् चाहिँ बोलेरो रहेछ है। अघि बिहानको भिडियोमा नि देख्नुभयो होला, त्यो हामी सानो फेरि जाँदा नि सबै बोलेरो के, त्यो स्कर्पियो सुमो यताउति गाडी त केही छैन, जस्ट बोलेरो। बोलेरो चाहिँ अब बलियो हुने हो कि के हो I don't know है, जस्ट बोलेरो नै बोलेरो थियो। ताप्लेजुङ जिल्लाको भ्रमण गर्नुभएकोमा धन्यवाद रे है। ल welcome Taplejung जिल्ला के भन्छ होइन। यो त हिजो अलि व्यवस्थित टाइपको बजार नै देखाएको थिएँ, कटिसक्यो कि म अर्को बाटो आएँ कि देख्दिनँ त। ठुल्ठुलै होटेलहरू थियो, राम्रो राम्रो नै थियो। कता पऱ्यो कता पऱ्यो, म अर्को बाटो आएँ कि के गरेँ। जिल्ला प्रशासन कार्यालय यहीँ रहेछ। यताको जिल्ला प्रशासन कार्यालय चाहिँ हाम्रो उता नगरपालिकाभन्दा नि सानो रहेछ ल। हुन त मान्छे नै कति नै होला र यो ठाउँमा है, डाँडै डाँडा छ। अब गुजुक्क मान्छे भएको एरिया देखायो भने यही बजारमा मात्रै हो, न उता माथि छ न यता तलतिर छ बस्ती, म्याक्सिमम् त जङ्गलै जङ्गल रहेछ। ल बजार त कतिसकेछ त ल, हिजो कुन बाटो आएँ कुन बाटो निस्केँ, हिजो पेट्रोल हालेको यहीँ हो। अब यहाँभन्दा तलतिर गएपछि खासै बस्ती नै छैन।
ओके साथीहरू, लो बजेटवाला सिङ्गापुर आउन चाहनुहुन्छ भनेदेखि यता 5 थरतिर आउनुहोस् है। जस्ट म बसेको प्लेसबाट चाहिँ 2 किलोमिटर अगाडि सिङ्गापुर छ। अब सिङ्गापुर कस्तो छ म तपाईँहरूलाई देखाउँछु है एकछिनमा।
ओके गाइज, मैले अघि भनेको सिङ्गापुर बजार चाहिँ यही हो है। लु हेर्नुहोस् मजाले सिङ्गापुर।